शान्ति सुरक्षा कसरी दिइराख्नु भएको छ? इलाका प्रहरी कार्यालय टिकापुरले अत्यावश्यक सेवामा निस्केकाहरूमाथि पनि अलि ज्यादती गर्यो भन्ने खालको टिप्पा टिप्पणीहरू पनि बाहिर आउन थालेको छ। यो खास के हो यो विषय?
हजुर,
अत्यावश्यक सेवामा बजारमा आएको मान्छे र बिना अर्थ घुमिरहेको मान्छेलाई पत्ता लगाउन त प्रहरीलाई पनि गाह्रो भएको होला। इलाका प्रहरी कार्यालयभित्र यहाँ हेर्दाखेरि सयौँ मोटरसाइकलहरू छ। यो मोटरसाइकलहरू अब कुन प्रक्रियाबाट कहिले उहाँहरूले चाहिँ रिटर्न पाउनुहुन्छ? अनि तपाईँलाई चाहिँ यो पेट्रोल तथा डिजेल चाहिँ आपूर्ति कसरी भइरहेको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? त्यो सीमा नाकामा पनि प्रहरीले के कस्तो सुरक्षा व्यवस्था कडाइ गरिरहेको छ? प्रहरीले चाहिँ अत्यावश्यक सेवामा हिँडेका मान्छेहरूलाई पनि अभद्र व्यवहार गर्ने, कुटपिट गर्ने अनि नियन्त्रणमा लिने, खास टिकापुरमा चाहिँ पासको व्यवस्था के छ? ती किसानहरूलाई चाहिँ खेतमा गएर गहुँ काट्न सक्ने अवस्था के छ अहिलेको अवस्थामा?
अनि मैले आफूले नै अब यसरी खोसिहालेको।
कहाँ आउनुभयो चामल लिन?
यहाँ बजारमा अलिकति लिएर आउनु।
चौरीबाट?
हजुर।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र म छु झलनाथ खनाल। हामी विश्वमा एउटा भयावह रूपमा फैलिरहेको नोभेल कोरोना भाइरसका कारण आज नेपाल पनि लकडाउनको अवस्थामा छ। लकडाउनको अवस्थामा, देश लकडाउनको अवस्थामा भइरहँदाखेरि विभिन्न खालका टीका टिप्पणीहरू पनि आउन थालेका छन्। विशेषतः टिकापुरमा सामाजिक सञ्जाल मार्फत जो नेपाल प्रहरीले शान्ति सुरक्षाको दृष्टिकोणमा जो काम गरिरहेको छ त्यसमा चाहिँ एउटा ज्यादती गर्यो भन्ने कुराहरू पनि आइरहेको छ भने अत्यावश्यक सेवाको लागि सम्बन्धित निकायमा गएर पास लिनुपर्छ, पास लिएपछि चाहिँ अत्यावश्यक सामान अथवा बाहिर निस्कन पाइन्छ भन्ने खालका कुराहरू पनि आइरहेका छन्। त्यो सँगसँगै एकातिर किसानहरू चाहिँ एउटा ठुलो समस्यामा यतिखेर छन्। किसानहरूले आफूले लगाएको गहुँ बाली भित्राउन पाएका छैनन् भने चैत महिनाभित्रै रोपिसक्नुपर्ने चैते धान पनि रोप्न पाएको अवस्था छैन। र यो समसामयिक विषयमा र अहिलेको देशको अथवा विशेष गरी टिकापुर क्षेत्रको विशेष परिस्थिति जो छ, जो एउटा बाह्य रूपमा चाहिँ एउटा टीका टिप्पणी र एउटा ज्यादतीको कुराहरू आइरहेको छ र जो अनावश्यक रूपमा चाहिँ बाहिर हिँडिरहेका मान्छेहरूको खास वास्तविकता के हो भन्ने विषयमा हामीले आज इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख आदरणीय डिएसपी मनोहर प्रसाद भट्टसँग हामीले केही कुराहरू गर्न गइरहेका छौँ। खास कुरा के हो, अब हामी लागौँ आजको विशेष कुराकानीतर्फ। स्वागत छ डिएसपी साहब यहाँलाई टिकापुर अनलाइन टिभी।
धन्यवाद।
जस्तो अहिले विश्व नै एउटा नोभेल कोरोना भाइरसको सन्तासमा छ, यो अवस्थामा नेपाल पनि लकडाउनको अवस्थामा भइरहँदाखेरि शान्ति सुरक्षामा चाहिँ कसरी शान्ति सुरक्षा कसरी दिइराख्नु भएको छ?
अहिले वास्तवमा यो विश्वव्यापी रूपमा फैलिएको जुन कोरोना भाइरसको सङ्क्रमणको अवस्था छ, पक्कै पनि हाम्रो छिमेकी राष्ट्र भारतमा समेत एउटा दिन प्रतिदिन बढ्दै गएको अवस्था छ र हाम्रा धेरैजसो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू भारतका विभिन्न स्थानहरूबाट अहिले नेपालका विभिन्न क्षेत्रमा आएको अवस्था छ र भारतका विभिन्न ती सङ्क्रमित स्थानहरूबाट यदि कुनै नेपाली दाजुभाइहरू सङ्क्रमित भएर आएको अवस्था यदि हाम्रो गाउँघर छिरेपछि वास्तवमा हाम्रो क्षेत्र पनि त्यसको प्रभावित हुने सम्भावना एकदमै छ। र हामीले यी कुराहरूलाई सम्पूर्ण कुराहरूलाई मनन गरी नेपाल सरकारले अहिले जुन निर्णय गरेको छ, लकडाउनको अवस्था जुन सुरुवात भएको छ, यो हाम्रो कोरोना भाइरस नियन्त्रण रोकथामको एउटा मात्रै विकल्प हो। हामीले यसलाई चाहिँ प्रभावकारी रूपमा सबैले आफ्नो ठाउँबाट चाहिँ बुझेर मनन गरेर सफल गराउने हो। यसको यो हामी सबैको लागि हो र हामी सबै सहभागी भएर सबैले साथ दिएर काम गर्नुपर्छ। यो हाम्रो सबैको लागि हो भन्ने सन्देश दिनलाई हामीले चाहिँ व्यापक रूपमा यहाँ यो एरियाको सम्पूर्ण स्थानहरूमा माइकिङ पनि गऱ्यौँ। यो कोरोना भाइरस फैलिन सक्ने अवस्थाहरू, बच्ने उपायहरू र लकडाउनको अवस्थामा गर्न मिल्ने र नमिल्ने अवस्थाहरू सम्बन्धमा हामीले सबैले माइकिङ गऱ्यौँ, सबैले जानकारी पनि गऱ्यौँ। यहाँका स्थानीय जनप्रतिनिधिहरू, बुद्धिजीवी वर्ग, राजनीतिक दलका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सबैमा विद्यार्थी, शिक्षक, सबै आम जनसमुदायमा हामीले आग्रह पनि गऱ्यौँ, कृपया यो लकडाउनको समयमा कसैले पनि बाहिर नआइदिनुहोस्, आवश्यक काम बाहेक बाहिरतिर नआइदिनुहोस् र कुनै पनि सवारी साधनहरू बाहिर सडकमा नल्याइदिनुहोस्। कामै छैन भने कुनै सवारी साधन बाहिर नल्याइदिनुहोस्। सवारी साधन ल्याउने बित्तिकै चहलपहल बढ्छ, एकअर्कासित कन्टामिनेसन हुन्छ, एकअर्कासित सम्पर्क हुन्छ र सङ्क्रमण हुने अवस्था हुन्छ भन्ने हामीले सन्देश हामीले प्रत्येक टोल टोलमा माइकिङ गरेर पठायौँ र त्यसको बावजुद पनि धेरै ठाउँमा धेरैले बुझे, मनन गरे र सङ्क्रमण हुन सक्ने कुरालाई ध्यान दिएर बाहिर आइदिएनन् र यो काममा सहयोग पनि गरे। र धेरैले चाहिँ के गरिदिनु, विभिन्न बहाना बनाएर आफ्नो सुविधा लिन खोज्ने गरी सवारी साधनहरू सडकमा ल्याएर अलिकता चहल पहल बढाइने, एकअर्का सम्पर्क गर्ने, विभिन्न ठाउँमा जाने, साथीभाइसित जमघट गर्ने जस्ता क्रियाकलाप पनि देखिए तीमा। हामीले त्यसलाई न्यूनीकरण गर्न, निरुत्साहित गर्नलाई अहिले सवारी साधन सडकमा ल्याएको अवस्था छ र अनावश्यक रूपमा ल्याएको छ भने हामीले ती सम्पूर्ण सवारी साधनहरूलाई चाहिँ नियन्त्रण लिने र सुरक्षित साथ इलाका प्रहरी कार्यालयमा राख्ने गरेका छौँ।
जस्तो यहाँनिर मैले अलिक थपिहालेँ, जस्तो अत्यावश्यक सेवाका लागि चाहिँ, अत्यावश्यक कामका लागि चाहिँ नेपाल सरकारले पनि लकडाउनको समय सीमाभित्र रहेर केही अत्यावश्यक सामान खरिदका लागि अथवा चाहिँ बजार एरियामा जान पाउने भन्ने खालको एउटा खालको मेन्टालिटी बनाएको छ र निर्णय पनि गरेको छ।
र हजुर
तर पछिल्लो समय हिजो 2-4 दिनको यो अवधिमा चाहिँ इलाका प्रहरी कार्यालय टिकापुरले अत्यावश्यक सेवामा निस्केकाहरूमाथि पनि अलि ज्यादती गर्यो भन्ने खालको टिप्पा टिप्पणीहरू पनि बाहिर आउन थालेको छ। यो खास के हो यो विषय?
हजुर, अब यो ज्यादती भन्ने कुराहरू त्यो व्यक्तिवादी कुराहरू हुन्, कसैले ज्यादतीको रूपमा ल्याएको छ त्यो गलत बुझाइ छ उहाँको। म सबैमा आग्रह गर्छु यी कुराहरूलाई ज्यादतीको रूपमा नलिदिनुहोस्। सबैमा मैले आग्रह गरेको छु, हामी प्रहरीले किन यस्तो गरेर, धेरैले भ्रम भइरह होला, प्रहरी मात्रै लागेर हाम्रो मोटरसाइकल खोजिदियो, हामीलाई जान दिएन, हामीलाई भित्र छिर्न दिएन, हामीलाई घुम्न दिएन, भित्रबाट बाहिर आउनु दिन लागेको छैन भन्ने किसिमको भ्रम होला, ज्यादा देखायो भन्ने होला। हेर्नुहोस्, म सबैमा प्लिज विनम्र अनुरोध गर्छु, सवारी साधन बाटोमा नल्याइदिनुहोस्। मैले यहाँहरूलाई धेरै ठाउँमा हेरिदिएको छु, अनावश्यक काममा मान्छेहरू आएको देखिएको छ। यहाँ 100 मिटरको दूरीमा आधा किलो चिनी किन्नलाई 100 मिटरको दूरीमा मोटरसाइकल चढेर आएका छन्। आधा किलोमिटर पनि छैन, 500 मिटर पनि छैन, एउटा सानो त्यो के अरे सिटामोलको ट्याब्लेट किन्नलाई हिँड्न सक्ने अवस्था 100 मिटरको दूरीबाट मोटरसाइकलमा लिएर आएछन्। त्यो अनावश्यक भएको छ। र कसै कसैले घुम्नलाई मात्रै त्यो बिचमा चाहिँ सिलिन्डर, ग्यास सिलिन्डर राखेर यत्तिकै बजारको दूर के अरे हामी अत्यावश्यक सामग्री किन्नलाई आयौँ भने देखाउनलाई खालै सिलिन्डर बजारमा घुमाएको अवस्थामा पनि हामीले भेटायौँ। मेरो सम्पूर्णमा आग्रह के छ भने ज्यादतीको रूपमा कसैले लिइदिनु भएन। हामी प्रहरी मात्रै होइन, सम्पूर्ण आम नागरिक, आम दाजुभाइ दिदीबहिनीहरू अहिलेको जुन सङ्क्रमण इन्डियामा विभिन्न देशहरूमा दिन प्रतिदिन फैलिँदै गएको छ, हाम्रो अहिलेसम्म यो अवस्थामा त्यस्तो अवस्था नदेखे पनि सङ्क्रमण हुन सक्ने सम्भावनाको समय अझै छ। विभिन्न स्थानहरूबाट, भारतका विभिन्न स्थानहरूबाट हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँमा यो ठाउँमा प्रवेश गरेका छन्। यो सङ्क्रमण एकदमै एकदमै छिटोभन्दा छिटो फैलिरहेको अवस्था अन्य देशहरूमा जुन देखिएको छ र हाम्रो यो एरियामा पनि त्यो फैलिन सक्ने सम्भावना हुनसक्छ। ढुक्कसित नबस्नुहोस् र केही दिनलाई धैर्य गरिदिनुहोस्। यो धैर्य गर्ने बेला हो, इमान्दारिता देखाउने बेला हो, अनुशासित देखाउने बेला हो र यो अहिलेको अवस्था भनेको कसैलाई ज्यादै रूपमा नल्याइदिनुहोस्। हामी सबैलाई हाम्रो उद्देश्य भनेको व्यक्तिले कसैले पनि सुविधा नखोजिदिनुहोस्। अहिले सङ्क्रमण कसरी कन्ट्रोल गर्ने ती कुरालाई ध्यान दिइदिनुहोस् भन्ने मेरो सबैमा आग्रह छ। र कसै कसैलाई चोट परेको पनि होला, कसैको मोटरसाइकल ल्याउँदाखेरि रोकियो होला, कहीँनिर अलिकता हाम्रो काम गरेको सिलसिलामा कसैलाई अलि जोरले बोल्यो भन्ने जस्तो किसिमको मिसबिहेभ गर्यो कि भन्ने किसिमको भान परिरहेको होला। म सबैप्रति एकदम क्षमा प्रार्थी पनि छु। म कसैसित हामीले चाहिँ उद्देश्य कसैलाई दुःख दिने, कसैलाई चाहिँ सताउने, कसैले माथि दम्ब देखाउने, ज्यादै देखाउने हाम्रो उद्देश्य बिल्कुलै छैन। हामी बिहानदेखि बेलुकासम्म हामी यो कुरामा सचेत पनि छौँ, एकदमै संवेदनशील पनि छौँ। हामी राष्ट्र सेवक कर्मचारी हौँ, हामी नागरिकको सेवक हौँ। तपाईँहरूको सेवक मात्रै होइन, तपाईँहरूको स्वास्थ्य राम्रो होस्, कुनै पनि सङ्क्रमण यो समाजमा नफैलियोस् भन्ने उद्देश्यका साथ हामी दिन प्रतिदिन हामी घाममा पनि डुलिरहेका छौँ, राति पनि डुलिरहेका छौँ, भोकै पनि हिँडिरहेका छौँ। हामीसित कुनै साधन छैन, पन्जा छैन, यो मास्क छैन, कुनै साधन अभावको बावजुद पनि हामी ठाउँ ठाउँमा कुदिरहेका छौँ। हाम्रा समस्याहरूलाई मनन गरिदिनुहोस्, कसैले पनि ज्यादै रूपमा नल्याइदिन म विनम्र आग्रह गर्छु र आफ्नो ठाउँबाट सबैले सहयोग गरिदिनुहोस्। अहिले यो लकडाउनको समयमा हामी सबैको लागि हो, यो समाज बचाउँछ, व्यक्तिको पछि नलागौँ, व्यक्तिहरूलाई सम्झौँ। त्यस्ता कसैले ज्यादा लागेको छ भने चाहिँ मसित राख्नुहोस्, म सुधार के गर्छु, करेक्सन गर्नुपर्ने कुराहरू छन्, म सुधार्छु भने मेरो टिमलाई म बिहान जाने बेला ब्रिफिङ गर्छु, आउने बेला ब्रिफिङ गर्छु र हामी समीक्षा पनि गर्छौँ। हामी अझै राम्रो तरिकाले यो लकडाउनको अवस्थामा राम्रो बिहेभको साथ कसैलाई केही अप्ठ्यारो अवस्था छ भने हामी त्यो समस्या पनि बुझिदिने किसिमले कसरी जान सकिन्छ भने हामी त्यो पनि ध्यान दिन्छौँ र ज्यादतीको रूपमा नलिदिन म विनम्र।
यो ज्यादतीको कुरा गरिरहँदाखेरि अत्यावश्यक सेवामा बजारमा आएको मान्छे र बिना अर्थ घुमिरहेको मान्छेलाई पत्ता लगाउन त प्रहरीलाई पनि गाह्रो भएको होला।
हो। अब हामीले सरसर्ती हेर्दाखेरि अहिले हामी लिएका मोटरसाइकलहरू धेरैजसो मोटरसाइकल के छ भने चाहिँ 50 मिटरको दूरीमा मोटरसाइकलमा आएको देखिएको छ। 2 किलो तरकारी किन्नलाई मोटरसाइकलमा किन आउनु पर्यो?
अनि मोटरसाइकलको चहलपहल किन देखाउनु भयो? यो देखासेखी पनि भइरहेछ। एउटाले चलाउने फेरि अर्कोले पनि लिएर आउने, एउटाले चिनी किन्न म त मैले एउटा मोटरसाइकल लिएर आएँ भन्ने देखाउँछ, अर्कोले पनि फेरि मोटरसाइकलमै लिएर देखाउँछ। यो देखासेखी पनि भएको छ, एकअर्कालाई मैले गरिसकेँ भन्ने देखाएको छ, ए मलाई केही गर्दैन भन्ने पनि भएको छ। यो हामी सबैको लागि हो, हामी सबैले मनन गरिदिउँ र अहिले सवारी साधनलाई बाटोमा नल्याइदिउँ, मैले विनम्र अनुरोध गरिरहेको छु। र अत्यावश्यक कहिलेकाहीँ कसैलाई अप्ठ्यारो परिस्थिति छ, हामीले लिएका मोटरसाइकलहरूमध्ये पनि कसैको कोही अस्पताल जाने अवस्थामा रोकिया छ, हाम्रो कहीँबाट आएछ यो ठाउँमा, यो हाम्रो चौकीमा आइसकेको अवस्थामा पनि हामीले त्यस्तो अवस्था हेरेर छोडिदिएको अवस्था पनि छौँ। टाढा टाढाबाट आएका छन्, कोही के उता ग्यास सिलिन्डर किन्नलाई आएका छन्, उता के अरे कञ्चनपुरबाट 5 किलोमिटर 7 किलोमिटर टाढाबाट केही सामानहरू किन्नलाई यहाँ आएको छन्, अत्यावश्यक सामानहरू। अब गाउँमै मिल्ने सामान त्यो अहिले चामल गाउँमै मिल्छ। हेर्नुहोस्, यो तराई हो, यहाँ कृषि प्रधान क्षेत्र हो, यो चामल किन्नलाई टिकापुर आउनु पर्दैन, 5 किलोमिटर 7 किलोमिटर टिकापुर आउनु पर्दैन। जोशीपुरको मान्छेले चामल किन्नलाई यहाँ आउनुपर्छ। ग्यास्ट्रिकको औषधि किन्न टिकापुरै आउनुपर्छ अवस्था छैन, ग्यास्ट्रिकको औषधि त्यहाँ पनि मिल्छ, त्यहाँ पनि मिल्छ। यस विभिन्न बहाना बनाएका अवस्थाहरू धेरै छन् र बहाना बनाएको अवस्थामा हामीले चाहिँ राखिदिने गरेका छौँ। कसैलाई त्यसको बावजुद पनि मार्का परेको अवस्था छ भने हामीले हेर्ने बुझ्ने अनि त्यसपछि जिम्मा लगाइदिने कुरा पनि काम पनि गरिरहेछौँ।
जस्तो अहिले पनि इलाका प्रहरी कार्यालयभित्र यहाँ हेर्दाखेरि सयौँ मोटरसाइकलहरू छ। यो मोटरसाइकलहरू अब कुन प्रक्रियाबाट कहिले उहाँहरूले चाहिँ रिटर्न पाउनुहुन्छ?
यो मोटरसाइकलहरू अब हामी अहिले मोटरसाइकल नियन्त्रण गर्ने यहाँको अहिलेको अवस्थालाई ध्यान दिएर पनि गरिरहेको हो। साथै हामीलाई निर्देशन पनि हो, हामी कारिन्दा पनि हो, हामी निर्देशन पालना गर्छौँ, अनुशासित फौज हौँ। हामीलाई अहिले चाहिँ राज्यबाट सरकारबाट जुन निर्देशन छ लकडाउनको अवधिमा जथाभावी सवारी साधन नचलाउने र सवारी साधन चलाएको अवस्थामा अनावश्यक रूपमा सवारी साधन चलाएको अवस्थामा फेला परेका मोटरसाइकलहरू छन् भने त्यो मोटरसाइकललाई लकडाउनको अवधिभर कार्यालयमै लाउने भन्ने हामीलाई स्पष्ट निर्देशन छ। त्यही निर्देशन बमोजिम हामी लकडाउन समाप्त नहुन्जेल कार्यालयमै राख्छौँ।
जस्तो तपाईँहरू त अब प्रत्येक एरियाहरूमा गइराख्नुहुन्छ, घुमिराख्नुहुन्छ र शान्ति सुरक्षामा खटिराख्नु भएको छ। अहिले पछिल्लो समय टिकापुर क्षेत्रमा रहेका पेट्रोलियम पम्पहरू पनि बन्द अवस्थामा छ। अनि तपाईँलाई चाहिँ यो पेट्रोल तथा डिजेल चाहिँ आपूर्ति कसरी भइरहेको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीले चाहिँ अब सुरक्षा निकायलाई, सुरक्षा निकाय भयो, अब एम्बुलेन्स भयो, एकदमै जरुरी अत्यावश्यक सेवाका कुराहरू छन्, दुधका कुराहरू छन्, विद्युतका कुराहरू छन्, अनि मोबाइल नेटवर्किङका कुराहरू छन्। यस्ता कुराहरू छन् भने हामीले चाहिँ पेट्रोलियम पदार्थ सहजै त्यहाँनिर हामीले चाहिँ त्योमा चाहिँ हामीले सुरक्षालाई ध्यान दिएर त्यहाँ चाहिँ हामीले समन्वय गरिरहेको छौँ। र अहिले जथाभावी पेट्रोलियम पदार्थको जुन छ अहिले लकडाउनको अवस्थामा जो पाए त्यो मान्छे आउनु पनि पाउँदैन, बाहिर निक्लिनु पनि हुँदैन, अहिले आवश्यक अरूलाई छैन। अनि निज एकदमै आवश्यक सेवाका सवारी साधनमा उसको समस्या केही छैन अहिले पेट्रोलियम पदार्थको।
जस्तो यो लकडाउनको अवस्थामा चाहिँ स्थानीय सरकार र सम्बन्धित टिकापुर उद्योग वाणिज्य सङ्घले चाहिँ बजार व्यवस्थापनमा चाहिँ केही यस्तो काम गरिदिएको भए हामीलाई शान्ति सुरक्षामा चाहिँ अलिकति राम्रो हुन्थ्यो भन्ने केही छ?
अहिले वास्तवमा एकदमै राम्रो भइरहेछ। हामीले स्थानीय निकायसित, टिकापुर नगरपालिकाको मेयर साहबसित अनि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूहरूसित, हाम्रो यहाँको जिम्मेवार स्टेक होल्डर जो छन् सबैसित राम्रो समन्वय भएर कसरी जाने भन्ने, बजारमा अब कम्प्लिटली बन्द गरिदिँदा पनि पुरै बजारमा चाहिँ अप्ठ्यारो अवस्था हुन्छ। र बजारमा जुन पसलहरू, खाद्यान्न पसलहरू छन् त्यहाँ चाहिँ एउटा सोसियल डिस्टेन्स र 2-2 मिटरको डिस्टेन्समा चाहिँ हाम्रो रेखाङ्कन गरेर मान्छे किन्ने मान्छे आएपछि त्यहाँ किन्ने बेच्ने व्यवस्था मिलाइएको छ। र यो समन्वय गरेर सबै कुराहरूमा जहाँ जहाँ समस्या आउन लाग्छ हामी बजार व्यवस्थापन समिति अनि उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू अनि नगरपालिकाको मेयर साहब र जिम्मेवार अन्य पदाधिकारी चाहिँ समन्वय गरेर मात्रै काम गरिरहेछौँ।
जस्तो यहाँनिर अर्को कुरा पनि थपिहालौँ, जस्तो भारतबाट अहिले पनि रातारात केही मान्छेहरू चाहिँ नेपाल प्रवेश गरिरहेका छन् भन्ने कुराहरू छ। टिकापुर नगरपालिका पनि भारतको सीमासँग जोडिएको भएर चाहिँ त्यो सीमा नाकामा पनि प्रहरीले के कस्तो सुरक्षा व्यवस्था कडाइ गरिरहेको छ?
वास्तवमा अहिले भारतमा, छिमेकी मुलुक भारतमा पनि लकडाउनको अवस्था छ, अहिले नेपालमा पनि लकडाउनको अवस्था छ। लकडाउनको अवस्थामा भारतीय सीमामा यदि कोही नेपालीहरू छन् भने भारतीय सीमामा भारतमै त्यहाँको सरकारले चाहिँ लकडाउन के अरे क्वारेन्टाइनमा राखिदिने एउटा समझदारी भएको छ। साथै नेपाली भूमिमा यदि कोही भारतीयहरू भएका छन् र इन्डिया प्रवेश गर्न खोजिरहेछन् भने उहाँहरूलाई समेत हामीले ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइदिएका छौँ। र अहिले जानकारीमा आए जति यदि कोही मान्छे त्यसरी आउनु लाग्छ भने हामी सीमावर्ती क्षेत्रहरूसित, सीमामा हाम्रो सशस्त्र प्रहरीको बेस पनि छ, हाम्रो जनपद प्रहरीको, नेपाल प्रहरीको युनिटहरू पनि छन्। उहाँहरू सबैलाई हामी एकदमै एलर्ट राखेका छौँ। गस्ती पेट्रोलिङको व्यवस्था पनि गरिएको छ र त्यस्ता मान्छेहरू आएपछि अहिलेसम्म त्यस्तो देखिएको छैन र आएपछि हामी तुरुन्तै त्यो सम्बन्धित निकायलाई पनि खबर गर्छौँ। इन्डियाले अहिलेसम्म त्यस्तो आउनु दिए अवस्था पनि छैन। लुकी छिपी यदि कोही आउँछ, कुनै यस्तो खुला नाका छ, यदि कोही मान्छे लुकी छिपी आउँछ भने त्यो हाम्रो लागि एकदमै घातक कुरा पनि हो, एकदमै संवेदनशील कुरा पनि हो। म आम नागरिकमा, आम जनसमुदायमा हार्दिक अनुरोध गर्छु, यदि कोही मान्छे भारतका विभिन्न स्थानहरूमा बाट अहिले लुकी छिपी घरमा आउँछ भने त्यो घरको लागि पनि डेन्जर हुन्छ, भोलि घरको लागि पनि समस्या हुन्छ, समाजको लागि समस्या हुन्छ। त्यस्ता व्यक्तिहरूको लागि हाम्रो इलाका, हाम्रो टिकापुर नगरपालिकाले यहाँ टिकापुर बहुमुखी क्याम्पसमा क्वारेन्टाइनको जुन व्यवस्था गरिएको छ, क्वारेन्टाइन सेन्टरको, त्यो सेन्टरमा ल्याइदिन हुन अनुरोध गर्छु। तुरुन्तै स्थानीय निकायका जनप्रतिनिधिहरू र नेपाल प्रहरीको कुनै पनि टिमलाई त्यसको सूचना दिइदिन हुन सम्पूर्ण जनसमुदायमा हार्दिक अनुरोध गर्छु। लुकी छिपी यदि कोही मान्छे आउँछ भने त्यस्तालाई समयमै घरभित्र छिर्न नदिने र त्यस्तोलाई सङ्क्रमण के त्यस्तोलाई क्वारेन्टाइनमा पुगाउनु पर्छ भनेर जनप्रतिनिधिहरूले समेत सबैमा आग्रह, यो सन्देश फैलाइदिन हुन म सबैमा आग्रह गर्छु।
जस्तो प्रहरीले चाहिँ अत्यावश्यक सेवामा हिँडेका मान्छेहरूलाई पनि अभद्र व्यवहार गर्ने, कुटपिट गर्ने अनि नियन्त्रणमा लिने भन्ने कुराहरू अलिकति बढी नै आएको कारणले चाहिँ अनि त्यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अब
अहिलेसम्म म धेरै ठाउँमा म आफै पनि गस्ती पेट्रोलिङको कुराहरूमा काममा हिँडिरहेको छु। हाम्रो यहाँको अवस्था हेर्दाखेरि धेरै ठाउँमा 10-15 जनाको ग्रुप बनाएर जाँड खाने, अनि 15-16 जनाको ग्रुप बनाएर जुवा खेल्ने, ग्यादरिङ, अनावश्यक ग्यादरिङ गर्ने, यस्ता कुराहरू के छ भने योले चाहिँ भोलि सङ्क्रमण फैलिन सक्ने अवस्था हुन्छ, सम्भावना हुन्छ। हामीले त्यस्ता कुराहरूलाई चाहिँ एकदम डिस्टर्ब गर्नुपर्ने अवस्था हुन्छ। स्थानीय लेभलबाट समेत सम्पूर्ण टोलबाट, गाउँ बस्तीबाट यस्तै भेला जमाको सूचना हामीलाई आउँदैछ, हामी त्यो ठाउँमा जानुपर्छ। धेरैले हामीले चाहिँ जानकारी दिनुहुन्छ, ल सर फलाना ठाउँमा यस्तो भइरहेछ भन्ने सहज तरिकाले हामी जा भन्छौँ, जानकारी दिन्छौँ, हामीले माइकिङ पनि गरेका छौँ, यसरी ग्रुप नगर्नुहोस् भनेर। कुनै ठाउँमा बल प्रयोग गर्नुपर्ने अवस्था पनि आउँछ र अनावश्यक भेला जम्मा हुने, जाँड खाएर भड्डी पसलमा जाँड खाएर बसिराख्ने, जुवा खेलेर ग्रुप बनाएर बसिराख्ने यस्तो अवस्था देखेपछि पहिला हामी सम्झाइ बुझाइ गर्छौँ र अटेर गरेपछि बल प्रयोग गर्नुपर्ने अवस्था आउँछ। त्यो कानुन बमोजिम नै हुन्छ र कसैले दुःख दिने नियतले, कसैले फेला परिहाले पूर्वाग्रही राखेर गर्ने हिसाबले काम गर्ने चुट्ने हिसाबले हामी बिल्कुल गर्दैनौँ। त्योमा एकदमै संवेदनशील छौँ र यदि कोही कसैलाई हामी ड्युटीमा जाने हाम्रो स्टाफहरूलाई पनि कुनै ठाउँमा त्यस्तो अभद्र व्यवहार नहोस् भनेर हामीले चाहिँ एकदमै ब्रिफिङ गरेको छौँ, सचेत पनि छौँ र सबैमा आग्रह गर्छौँ कसैले भिडभाड हुने ठाउँमा नगइदिनुहोस् र त्यस्ता रक्सी भड्डीहरू र जुवा तास खेल्ने अखाडाहरू र भेला जम्मा हुने स्थान छन् भने तुरन्त हामीलाई पनि जानकारी दिनुहोस्, हामी तुरन्तै त्यो ठाउँमा आइपुग्नेछौँ।
जस्तो अत्यावश्यक सेवाको लागि अथवा विभिन्न त्यस्ता कारण देखाएर चाहिँ अहिले सम्बन्धित निकायबाट पासको व्यवस्था पनि गरेको छ भन्ने कुराहरू पनि आइरहेको छ। खास टिकापुरमा चाहिँ पासको व्यवस्था के छ?
यो अत्यावश्यक सामग्री जसरी खाद्यान्नका कुराहरू, पेट्रोलियमका कुराहरू, स्वास्थ्य सम्बन्धी सामानहरू, यस्ता सामानमा कुनै किसिमको रोकटोक पनि छैन र अहिले पासको व्यवस्था, कुनै पनि पासको व्यवस्था अहिले यो समय भनेको पास भनेको सुविधा खोज्नलाई पनि हो र त्यो अहिले सुविधा होइन कि सङ्क्रमण कसरी जोगाउने भन्ने कुराहरूमा विशेष ध्यान दिनुपर्छ। अहिले राज्यले पनि अहिले पास दिएर त्यस्तै अप्ठ्यारै परिस्थितिका अवस्था छन् भने त्यो राज्यले किन के व्यवस्था गरेको छ र पासै दिएर, स्पेसल पास दिएर मुभमेन्ट गर्ने छुट चाहिँ दिएको छैन।
अनाधिकृत रूपमा चाहिँ जो बाहिर निस्किरहेका छन् स्थानीयवासीहरू, उहाँहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले यो ठाउँमा स्थानीयवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा विनम्र आग्रह गर्छु, विनम्र अनुरोध गर्दछु। अहिले यो सङ्क्रमित एकदमै संवेदनशील अवस्था छ, यहाँहरू देखिरहनु भएको छ, इन्डियामा दिन प्रतिदिन बढ्दै गएको अवस्था छ, हामी नजिकै जोडिएर बसेका अवस्थामा पनि छौँ। हाम्रो देशमा पनि अस्ति भर्खरै बिस्तार बिस्तार एउटा दुईवटा गर्दै देखिएको अवस्था छ। इन्डियाबाट आएका साथीभाइहरू, अझै दाजुभाइहरू, विभिन्न विदेशबाट आएका दाजुभाइहरूमा यो अहिलेसम्म कुनै त्यस्तो लक्षण नदेखिए पनि भोलि सम्भावना अझै ढुक्क हुने अवस्था केही छैन। अहिले यो लकडाउनको अवस्थामा सङ्क्रमण छ, यसको रोकथाम र नियन्त्रणको एउटा मात्रै उपाय लकडाउन हो। यो अवस्थामा हामी जति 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 हामी आफ्नो दूरी कायम गर्न सक्छौँ, सोसल डिस्टेन्स, एउटा दूरी कायम, एक अर्का व्यक्तिको बिचमा जति दूरी कायम गरेर राख्न सक्छौँ, त्यो हाम्रो लागि धेरै राम्रो हुन्छ। बजारमा हिँड्ने, सँगसँगै हिँड्ने, सवारी साधनमा हिँड्ने, जोडिएर हिँड्ने, योले चाहिँ हामीलाई चाहिँ यो आचार संहिता विपरीतको कुरा पनि हो र लकडाउनको आचार संहितालाई मनन गरिदिउँ। सबै मिलेर सबै हामी बाँचौँ र हामी सबैले बचाउँ, हामी पनि बचाउँ, समाज पनि बचाउँ, यो देशलाई पनि बचाउँ। हाम्रो सारा विश्वलाई अहिले जुन सङ्क्रमण छ योबाट हाम्रो समाजमा कुनै किसिमको सङ्क्रमण नहोस् भन्ने उद्देश्यका साथ सबैमा म विनम्र अनुरोध गर्छु, कसैले पनि बाहिर ननिक्लिदिउँ। प्रहरीको लागि निक्लिने, प्रहरीलाई छल्ने गरी, प्रहरीलाई झुकिने गरी, प्रहरीलाई छुक्याउने गरी नगरिदिनुहोस्। यो हाम्रो लागि हो भन्ने कुरा गर्नुहोस्, प्रहरीको लागि होइन। प्रहरी हामी सबैको लागि हो। तपाईँ भित्र बसिदिनुहोस्, तपाईँका समस्याहरू के छन्, हामी सडकमा, हामी 24 घन्टा सडकमा कुदिरहेछौँ र रातको समयमा चाहिँ कृपया तपाईँहरू बाहिरभित्रै बसिदिनुहोस्, बाहिर अनावश्यक हिँडडुल नगरिदिनुहोस्। म सबैमा हार्दिक अनुरोध गर्छु।
एउटा कुरा फेरि सोध्न मन लागिहाल्यो, यो अहिलेको समय भनेको किसानहरूले, विशेष गरी किसानहरूको समस्या एकदमै बल्झिरहेको अवस्था छ। किसानहरूले यतिखेर गहुँ भित्राउनु पर्ने, चैते धान रोप्न पर्ने एकदमै समय पनि हो र प्रायः जसो सबै किसानको खेतमा चाहिँ गहुँ पाकिसकेको अवस्था छ र झर्ने अवस्था पनि पुगिसकेको छ। ती किसानहरूलाई चाहिँ खेतमा गएर गहुँ काट्न सक्ने अवस्था के छ अहिलेको अवस्थामा?
यो किसानको सम्बन्धमा के गर्ने भन्ने मलाई दुई चार ठाउँमा हाम्रो युनिटहरूबाट पनि जानकारी आएको थियो। मैले यो हाम्रो अस्ति मेयर साहबसित पनि यो कुरा भएको थियो। कसैले पनि मेरो आग्रह के छ भने सबै यो किसान दाजुभाइहरूमा तपाईँहरू किसानी खेतीपाती छ, यो अवस्थामा चाहिँ खेतीपातीको काम चाहिँ गर्नुहोस्, गर्नुपर्ने हुन्छ। भोलि अर्को कुरा, खेतीपाती गर्दै जाने क्रममा आफ्नो सुरक्षालाई तपाईँहरूसित जुन तपाईँहरूसित अन्य कारिन्दाहरू तपाईँहरू सहयोग माग्नुहुन्छ, विदेशबाट आएका व्यक्तित्वहरू छन् भने कृपया सचेत हुनुहोस्। तपाईँहरू अलिकता आफू मास्क लगाएर मास्कको प्रयोग गरे गर्नुहोस्, जोडिएर सँगसँगै ग्रुपमा गर्ने काम नगरिदिनुहोस्। यो दूरी कायम गर्दै आफ्ना सुरक्षालाई समेत ध्यान दिँदै र त्यस्ता भारतबाट आएका र विदेशबाट आएका व्यक्तित्वहरूबाट अझै केही दिन चाहिँ छुट्टै बसेर तिनीहरूलाई नमिसाइकनै काम गरिदिन म अनुरोध गर्छु। र किसानी काम गर्नलाई कुनै किसिमको रोकटोक पनि छैन अहिले।
जस्तो भनेपछि खेती किसानीका लागि चाहिँ लकडाउनमा पनि छुट छ।
खेती किसानीलाई लकडाउनमा छुट छ, तर सुरक्षात्मक कुराहरूलाई विशेष ध्यान दिनु जरुरी छ। मास्क लगाउने, बिहान यसो तातो पानी खाने, बेलुका तातो पानी खाने, हातमा सेनिटाइजर लगाउने, अनि सकेसम्म ग्रुपमा नजाने, छुट्टै छुट्टै 2-2 मिटर 3-3 मिटरको फासला बनाएर दूरी बनाएर चाहिँ काम गरिदिउँ। र किसानीको काममा कुनै किसिमको अप्ठ्यारो कहीँनिर आउँछ भने कृपया हाम्रो नजिकका प्रहरी युनिटहरू पनि छन्, इलाका प्रहरी कार्यालय पनि छ, हामीलाई सम्पर्क गर्नुहोस्। र कुनै पनि ठाउँमा त्यस्ता बाधा व्यवधान अड्काउमा त्यस्ता अवरोधहरू हटाउने काममा म एकदम सहजीकरण गर्नेछु।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।
तपाईँहरूको मनमा लागेका सामाजिक सञ्जालमा देखिएका टिका टिप्पणी र खास लकडाउनको अवस्थामा के गर्ने, कस्तो मान्छेले बाहिर निस्कने भन्ने कुराहरू चाहिँ इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुखसँग हामीले केही कुराहरू चाहिँ राखेका छौँ। उहाँले पनि त्यो कुराहरूलाई चाहिँ निर्बाध रूपमा चाहिँ तपाईँहरूमाझ ल्याइसक्नु भएको छ। यो कुराहरूलाई मध्यनजर गर्दै आगामी दिनमा जबसम्म नेपाल लकडाउनको अवस्थामा रहन्छ, जबसम्म कोरोना भाइरसको यो सङ्क्रमण भयावह अवस्थाबाट चाहिँ साम्य हुँदैन, तबसम्म जहाँ हुनुहुन्छ, जस्तोसुकै अवस्थामा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित रहनुहोला र यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने भएकोले चाहिँ अलिकति टाढाको डिस्टेन्समा चाहिँ बस्नुहोला भन्दै चासो, गुनासो र यस्ता खालका कुनै समस्याहरू छन् भने ती समस्याहरूलाई पनि तपाईँले हामीमाझ राख्न सक्नुहुनेछ। ती समस्यालाई पनि हामी तपाईँका समस्याहरूलाई जस्ताको तस्तै हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्नेछौँ भन्दै आजको लागि म झलनाथ खनाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।